नमस्कार दर्शकहरू, स्वागत छ। अब हामीले यो फर्स्ट टिप गर्न आँटेको, फर्स्ट टिपमै धोका दिनुभएको छ। ल मान्छे पनि छैन, मोबाइल पनि स्विच अफ छ, के गरे हो?
You have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
ल बोलाउँछ बोलाउँछ यस्तो गर्छ। ल हेर्नु त, म यहाँ बल्खुमा आइसकेको थिएँ, उहाँले वन हाट कलेज अगाडि आउनुहोस् भनेर म यहाँ आएको थिएँ। कहाँ जानुभयो? भयो स्विच अफ छ। अब यस्तै धोका दिन्छ अनि रिस उठ्छ कि है। अब क्यान्सल गर्नै पर्ला जस्तो।
Off. Sorry, the mobile you have dialed is switched off.
ल साथीहरू, अनि देख्नुभयो त यसो दुःख दिन्छ, मान्छे पनि छैन यता दायाँ बायाँ। यहाँ वन हाट कलेज अगाडि आउनु भनेपछि कि रेडी भएर बस्नुपर्छ है, कि बोलाउनै हुन्न। ल हेर्नु त कस्तो टेन्सन भएन अहिले। ल जहाँ अब 350 टिप हो, त्यो पनि मलाई राम्रै लाग्छ। 350 पनि ठिकै हो भनेर आइयो। अब न मान्छे छ न मोबाइल अन छ है, यस्तै धोका पाइन्छ अनि दुःख पाइन्छ कि। ल साथीहरू देख्नुभयो त होइन। अब यहाँ मान्छे आउँछ कि एकछिन 10-5-10 मिनट हेरौँ, प्रतीक्षा गरौँ। उहाँ आयो भने आयो, आएन भने अब स्विच अफ गरिदिनु, ए के अरे क्यान्सल गरिदिनु है त। हेरौँ यहाँ मान्छे भेट हुन्छ हुँदैन। ल हामी अहिले चेकपोस्ट आइपुग्यो। दाईहरूलाई मैले यहाँ अब आउँदाखेरि चाहिँ अलिअलि पैसा मागेको थियौँ होइन। अहिले चाहिँ यहाँ हामी हरायो कि, उहाँले चेकपोस्ट जाने भन्छ है। अब उहाँको छोराहरूले पनि फोन नउठाइदिएर कस्तो बर्बाद गरेर हेर्नु त। बल्ल बल्ल आधी घन्टा जति लाएर खोजेँ। अब के गर्ने, अब अनलाइनमा आएपछि यस्तै हो कि हाम्रो अब पैसा पनि थपेर माग्नु पनि अप्ठ्यारो है। 100-200 भए पनि मागेँ मैले। अब किन भन्दाखेरि उहाँहरू यो चेकपोस्ट यो चितलाङ जाने बाटो जानुपर्ने, उहाँहरूले चाहिँ उहाँ मातातिर छ, उहाँ कता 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 घुमाइदिएर बल्ल बल्ल खोजेर आइपुग्यो है। अनि छोराहरूले पनि फोन उठाइदिएन, त्यही समस्या छ कि। यसो फोन सोन उठाइदिनुपर्छ नि है। अघि नै नत्र म कुरा गरेर चट्ट बेलामै आइपुग्थेँ, उहाँहरूलाई पुर्याइदिन्थ्यो। बजारमा हामी यता मातातीर्थ गयौँ, हरायौँ होइन। मातातीर्थ बल्ल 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 होइन होला दाइ, चेकपोस्ट त यतापट्टि हो, ल हिँड्न म लान्छु भनेर फेरि उहाँलाई मैले यो चेकपोस्ट चितलाङ जाने बाटो भनेर यो लिएर आएको। बल्ल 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 एक घन्टापछि घर पत्ता लगाएँ। त्यही हो, अब अलिअलि खर्च पनि मागेँ होइन, हराएको भएर। धेरै बेर हामी एकै घन्टा जति हरायौँ। ल आज फर्स्ट टिपमै यस्तो भएछ। अनि एउटा केटीले अघि बोलाएर पनि मोबाइल स्विच अफ गरिदियो है। यस्तै गर्छ क्या, त्यही भएर एकदम मनै पर्दैन है। यहाँ मासतिर गयो भने टिप लाग्न सक्छ, किनकि केबल कार छ त्यहाँ। अब हामी त्यतातिर चाहिँ नजाने, अब यहाँ खानासाना खानु पर्ला भनेर यसो होटेल हेर्दैछु। तर अब यहाँ भेट्दैन जस्तो लाग्छ है यो ठाउँ, खै कता पुग्यो पुग्यो यो चेकपोस्टको हो हुनु चाहिँ, तर खाना खाने ठाउँ चाहिँ छैन जस्तो। ल हामी अब ओह्रालो तलतिर चाहिँ झर्छौँ, मासतिर नजाउँ। मासतिर गयो भने चाहिँ टिप चाहिँ नलाग्ने चान्स छैन, लाग्छ। तर यो समय भने चाहिँ आउने बेला भयो क्या, सबैजना फर्किने बेला होइन। त्यो पनि कोही कोही चाहिँ बिहानै आयो भने चाहिँ कोही कोही भेट्छ फर्किने। अब अहिले यो 12 बजेपछि यहाँ खाना खाने ब्रेक गर्छ क्यारे यो चन्द्रगिरीमा 1-2 घन्टा। त्यही भएर अहिले अब मान्छे भेट्दैन होला सायद। अब तलतिर जाउँ, यसो खाना खाने ठाउँ पायो भने खाना खाऊँ। ल हेर्नु त, अब आफ्नो छोराछोरीहरूले गाउँबाट बाबा आमाहरूलाई बोलाउँछ अनि फोन नउठाइदिँदा कति दुःख पाउँछ। ल हेर्नु, हजुरहरूले पनि फोन उठाइदिनु है, उहाँहरू हेटौँडाबाट आउनु भएको रहेछ। मैले चेकपोस्ट चितलाङ जाने बाटो यो हो भन्दा भन्दा पनि उहाँले होइन होइन हाम्रो घर उता हो भनेर उहाँ माछातिर कता कता लगाएर घुमाइदिनु भयो। हो यस्तै हुनसक्छ है। ल बाबु नानीहरू होस्, आफ्नो बा आमालाई बोलाइसकेपछि गाउँबाट फोन उठाउने काम चाहिँ गर्नु होला है, कहाँ पुग्यो के भयो भनेर। गाह्रो हुन्छ नि त, गाडी चलाउने मान्छेलाई पनि गाह्रो हुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर फोन चाहिँ उठाउने काम गर्नु होला भन्दै अब हामी खाना खाऊँ। ल दाजुहरू, अब हामी चाहिँ माथि भालेश्वरमा जाँदैछौँ। 200को टिपायो माता तीर्थको। अनि यहाँ तल देखाएको थियो कि यो आयल निगमनिर लोकेसन देखाएको थियो, लोकेसनै मिस्टेक रहेछ, उहाँ माथि रहेछ। हेर्नु त त्यहाँ माथि थियो मान्छे, झऱ्यो, उहाँको फोन लागेन। अनि फोन गर्दा गर्दा तल आइसकेको थिएँ। यस्तै हुन्छ कि कहिलेकाहीँ यो लोकेसनहरू मिस्टेक हुन्छ, त्यही भएर फोन गरेर जाँदा राम्रो हुन्छ। अनि म चाहिँ फेरि फोन नगरिकन हिँड्ने मान्छे परेँ होइन। अनि आजभोलि चाहिँ अलिकति गर्न थालेको छु है। यो 200, 300, 270 कि कति, 280को 520 मिनट आउँछ एनटिसीमा, त्यो किन्छु होइन। अनि 10 GB किन्नु है, 300को 10 GB आउँछ एनटिसीमा। एक महिना त पुग्दैन, अब जे होस् टिकटक सिकटक अब यसो बेला बेलामा चलाएर युट्युबहरू चलाएर हेर्दाखेरि जे होस् 22 दिन जतिलाई पुग्छ क्यारे। मैले चलाउँछु 300को 10 GB लिएर एनटिसीमा आउँछ। अनलिमिटेड लिने भए 1000 रुपियाँ जति पर्छ। अनि मलाई एनटिसीको के मन पर्दैन भन्दाखेरि बेला बेलामा यो कुनै कुनै ठाउँमा चाहिँ टावरहरू आउँदैन अनि एकदम गाह्रो हुन्छ है। अनि हामी अनलाइन गर्ने मान्छेलाई चाहिँ समस्या हुन्छ। अनि अहिले मैले के विचार गरेँ भने अब घरमा बुढीहरू कोही पनि छैन, बच्चाहरू, बाबु बिरामी भएर यो हजुरआमाको लगाएर छोडिदिएको छु, उसको हजुरआमाका।
अब आज ठ्याक्कै मातातीर्थ यता टिप पऱ्यो, अब घरतिरकै टिप पऱ्यो भएर चट्ट घरमा मासु सासु लगेर चट्ट पकाएर खाने प्लान छु है। अब हेर्नु होला, अब खानासाना पनि यसो बनाऊँ खाऊँ। अब त्यस्तो मिठो चाहिँ खतरा चाहिँ बनाउनु सक्दैन मैले, त्यही पनि अब अलिअलि भए पनि खान जानु पऱ्यो। घरमै खान, यहाँ होटलतिर खाने प्लान गरेको थिएँ कि के अब होइन, एकजनाको लागि के पकाइरहनु जस्तो सोचेको। अनि फेरि यसो सोचेँ भरे त अब घरमा फर्केर आउँछ बुढीहरू होइन, बुढीको लागि म पनि फर्केर आउँछु, बरु चट्ट 200को मासु लगायो भने घरमै बनाएर खान पाइयो नि होइन सबैले। ल ठिक छ, अब हामी घर जान्छौँ। अनि जसरी पनि मेरो खाना खान गइहाल्यो भने 1 घन्टा लस्ट भइहाल्छ होइन। त्यो 1 घन्टा त यहाँ अब लाग्दैन होला, खाना साना पकाउन आधी घन्टामा पाकिहाल्छ, खाने बित्तिकै बरु हिँडौँला होइन। त्यही प्लान छ है। अब घर जान्छु, खानासाना बनाउँछु। ल यहाँ अब हाम्रो भालेश्वरमा 200को टिप हो है, म त्यही पनि जाँदैछु, किनकि अब आफ्नै घरतिर जाने टिपलाई त छोड्नु भएन नि होइन, लिएर जानु पऱ्यो, राम्रो हुन्छ नि घरमा त्यो 200को मासु आउँछ होइन। त्यही भएर अब अघि जाँदाखेरि हामी यहाँ बाजेहरू हराएर यहाँबाट लग्दै थियौँ कि कहाँ कहाँ पुर्याउनु भयो बाजेहरूले, अब थपेर पनि माग्नलाई अप्ठ्यारो है समस्या। ल भालेश्वरले उहाँ माथि लिन जानुपर्ने छ, अब घरकै टिप हो, नछोडौँ। अब यहाँ खानासाना खानुपर्छ। ल फोन आयो दाइको, म जाँदैछु। ल अहिले चाहिँ हामी खाना खाइयो होइन, अब यता टिप आयो एयरपोर्टको, एयरपोर्टतिर जान्छु। अब त्यही एकछिन बसेँ, अब त्यही त हो नि है। अब यो बच्चा घरमा नहुँदाखेरि चाहिँ अलि अल्छी भयो जस्तो लाग्यो आफूले आफूलाई, नत्र बिहान सधैँ खाना खाएर निस्किन्थेँ। आज फर्स्ट टाइम यहाँ बाबु नभएर खाना खान मन लागेन कि, बच्चा नभएर पनि होला सायद, न बाबुलाई खानासाना खुवाएर आफू निस्किन्थेँ होइन। यस्तै हो, कहिलेकाहीँ अल्छी लाग्छ है अब जीवनमा। आज कमाइ पनि भएको छैन, जम्मा 800 भएछ, 2 बज्न लाग्यो क्या, 1 बज्न चाहिँ लागेको छ। ल है हामी यहाँ मान्छे लिन जाउँ, अनि फेरि भिडियो बनाएपछि म त्यस्तो कुदाउँदिनँ नि त, बिस्तारै जान्छु, अलिक मान्छेलाई ढिलो होला है, एयरपोर्ट जाने टिप छ। ल एकछिनमा फेरि खिच्छु। यो मेरो युट्युबको चाहिँ त्यही $100 जति आउनुपर्ने थियो, $100 चाहिँ आएन। यहाँ नबिल ब्याङ्क छ होइन, यहाँ गएर पेन्डिङमा बस्दो रहेछ कि, पहिला पहिला चाहिँ फटफटै आउँथ्यो, अहिले चाहिँ पेन्डिङमा बस्ने भएको भएर पैसा आएन। अब यहाँ सोधौँ है त एकछिन। ल हामी चाहिँ अहिले यो नबिल ब्याङ्कबाट निस्क्यौँ होइन, अनि यो पैसा एडसेन्स गुगलबाट आएको थियो कि मेरो, अनि त्यसपछि एउटा फर्महरू फिलअप गर्नुपर्ने रहेछ, खासै केही पनि होइन, त्यहाँ कति डलर आएको नाम अनि ब्याङ्क अकाउन्ट नम्बरहरू राख्नुपर्ने रहेछ, नागरिकता एउटा चाहियो होइन, अनि प्यान नम्बर अहिले प्यान आएकोदेखि चाहिँ समस्या आयो कि यो, नत्र पहिला प्यान नहुँदाखेरि चाहिँ समस्या थिएन, जबदेखि यो हाम्रो प्यान आउनु थाल्यो त्यहाँदेखि चाहिँ मेरो यो पैसा पेन्डिङ हुन थाल्यो क्या है। यस्तो हुन्छ कि खास यो गुगल एडसेन्सको कस्तो हुन्छ भने यहाँ तपाईँहरूलाई म देखाइदिउँला है। यो पैसा अड्केको भर्खर दुईचोटि मात्र भयो, पहिला पहिला चाहिँ अड्किँदैन थियो होइन, अहिले अड्किन थाल्यो क्या। यो देखाउनु मिल्छ कि मिल्दैन फेरि है, मिले नमिले पनि अब देखाइदिउँ बालाई भन्यो नि त। त्यसरी के गुगल एडसेन्सबाट पैसा आउँछ कि यो यहाँ यसरी आइरहन्छ होइन, सबै देखाउनु मिल्दैन होला। ल पर्खेन, सबै देखाउनु नमिल्ला। यस ल अब यो नदेखाउँ, यो देखाउनु पनि नमिल्ने होला। मेरो गुगल एडसेन्सबाट पैसा आउनुपर्ने। अनि यहाँ हाम्रो फर्म फिलअप गऱ्यो होइन, अब हामी कामतिर जाउँ। 14-15 हजार खास त मेरो आउनुपर्ने त 20,000, 20 होइन 16,000 जति आउनुपर्ने थियो, तर अब यहाँ अब कमिसन भन्नाले उ के भन्छ अरे यसलाई, ट्याक्स भनेर काटेछ, 9-10 डलर नै ट्याक्स काटिदिएछ। अब कति आउँछ हेरौँ है त। यस्तै हो यहाँ। अब आज मेरो दिनभरि यहीँ बित्यो, जम्मा 1600 कमाएछ। अब यही त हो नि, अब 2-3 बजिसक्यो होला। अब नागरिकता सागरिकता दिएछ, अब के भयो भने फर्म फोन गर्छु भनेछ। गुगल एडसेन्सबाट चाहिँ पहिला केही गर्नु नभने ड्याङ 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 पैसा आउँथ्यो, अब आजभोलि यस्तै हो। ल अब है, अब कामतिर लाग्छौँ। 14-15 हजार आए पनि भइहाल्यो नि होइन, 14-15 हजार आए पनि ठिकै छ भनेको, खै आउँदै आउँदैन। ल हेरौँ अब कहिले आउँछ, आउन त पर्छ, आउँछ, त्यस्तो नआउने हुँदैन, तर ढिलो भयो क्या, नत्र यो 5 दिनभित्र ठ्याक्कै यहाँ हाम्रो म्यासेज आउँथ्यो, 5 दिनभित्र ठ्याक्कै पैसा आउँथ्यो। अहिले चाहिँ ठ्याक्कै दुईचोटि भयो शुद्ध गरेर। अनि प्यान नम्बर मैले हालिसकेको थिएँ पहिला, प्यान नभएर अड्केको रहेछ, अब प्यान हालिसकेपछि त्यस्तो अड्किनु नपर्ने थियो, तर अड्क्यो कि अब आउँछ होला सायद है। ल हेरौँ के हुन्छ, अब 2-4 दिनपछि आयो भने फेरि राखौँला नि त है। यस्ता छ बाटोमा रोकेर अनि के गर्ने यार जिन्दगीमा, यस्तो छ। अनि यहाँ एउटा खुसीको खबर आयो है, खुसी खबर आयो है। अघि भर्खर हामी गएको थियौँ ब्याङ्कमा, त्यहाँ गएर ब्याङ्कमा मेरो पैसा आएन भनेको थिएँ, यहाँ ट्याक्स काटेछ 672 रुपियाँ प्लस पैसा आएछ मेरो यहाँ पैसा 13,000 चान्चुन आएछ है, कता गयो ट्याक्स काटेर 13,000 चान्चुन आएछ, खुसी लाग्यो। ल यो हाम्रो गुगल एडसेन्सले 13,442 रुपियाँ दिएछ है हामीलाई, खुसी लाग्यो। अनि तपाईँहरू पनि यो साइडमा आउँदाखेरि यसरी नआउनु होला, यहाँ हाम्रो ट्राफिक दाइहरूले चिट काट्छ है, उताको मान्छे यता आउने होइन है। यसरी यो लाइन क्रस भयो भने क्लास पनि लिनुपर्छ। ल अब आज अब करको लागि भोलि पैसा दिनु पर्यो, पैसा त पुग्दैन होला, पुग्नु त खास होइन। अब जम्मा 36-37 हजार भएछ, अब हेरौँ अब 37-36 हजार भयो भने चाहिँ त्यहाँनिर हाम्रो अहिले 22,000 मागिरहेछ अहिलेलाई यो कर, अनि त्यसपछि नवीकरण होला होइन, अनि इन्सुरेन्स, त्यसपछि अनि हाम्रो यो पञ्चीकरण भन्ने रहेछ कि, पञ्चीकरण भन्ने पनि रहेछ। अब पञ्चीकरणको 7-8 हजार लाग्छ होला, कर के अरे यो इन्सुरेन्सको 8,000 होइन। अब 22,000 जति दिएर दाइलाई अब यहाँ 36,000 आएछ भने चाहिँ 22,000 दिनु पऱ्यो। 22,000 दिएपछि कति बाँकी हुन्छ, 22, 23, 24, 28, 29, 30, 34, 14,000 जति बाँकी हुँदो रहेछ। ल अनि अर्को 20,000 कमाउनु पर्ने हुन्छ है यो। अब कहिले भन्दाखेरि अब चाँडै जोस् अब 20,000 कमाउनु पर्ने छ, अब कमाइन्छ होला। अब आज म भोलि दिन्छु दाइलाई पैसा। ल है त, यहाँ अब हाम्रो आज काम पनि भएन, 3,000 पनि कमाएको छैन। हेर्नु त कति बज्यो, 5 बजिसक्यो, 2,500 कमाएको छ। यहाँ पिसाब फेर्नलाई रोकेको हो, पिसाब सिसाब फेरेर आउँ, अनि त्यसो फेरि काममा लाग्छौँ है। खुसी छु ल, आज पैसा आयो, अब 36,000 जति भयो है। अब हाम्रो जस कर तिर्नलाई त पुरा पुग्दैन होला, त्यही पनि आधी आधी भएर तिर्छौँ। ल अब एकछिन प्रयास जाउँ। यहाँ हाम्रो यहाँ ई सेवाबाट दाइ भेट्नुभयो, उहाँले चाहिँ के बनाइदिनुहुन्छ यो क्युआर कोड?
हजुरको क्युआर बनाउने सजिलो बन्छ तपाईँलाई, किनभने तपाईँलाई क्युआर गर्ने भनौँ ट्याक्सीमा धेरै जसो क्यास बोक्दैनन् है। त्यसैले हामीले के बुझ्न जरुरी छ भने क्यास नभएको बेला जसरी हाम्रो मोबाइलमा ई सेवा, खल्ती, आइएमपे सम्पूर्णबाट क्युआर गर्न मिल्ने भयो कि सर। तपाईँले लिमिटको अब त्यहाँनिर अब 100, 150, 300, 400 हाल्दा पनि लिमिट लागेन भनौँ न। अब डाइरेक्ट तपाईँको ई सेवामा के हुन्छ भने तपाईँको जम्मा 50वटा ट्रान्जेक्सन मात्र हुन्छ ई सेवा टु ई सेवा। अब यो बनाउनु भयो भने तपाईँ सहज भयो कि तपाईँ ट्याक्सी सजिलो तरिकाले चलाउन मिल्ने भयो सर।
हुन्छ हुन्छ
त्यो सजिलो छ। त्यसैले म प्रत्येक ट्याक्सीमा पसेर, किनभने हामीलाई सहज भयो नि, ग्राहकलाई सहज भयो, तपाईँलाई सहज भयो, तुरुन्तै म्यासेज आउने भयो या फोन पे बन्ने भयो कि तपाईँको ई सेवाबाट फोन पे तुरुन्त म्यासेज क्विकली एक मिनटमै म्यासेज आउने भयो, तपाईँलाई सहज हुने भयो, वेट गरिराख्न परेन, न ग्राहकले दुःख न तपाईँले दुःख पाउनु हुने भयो।
हुन्छ,
धन्यवाद, नमस्कार।
नमस्ते। हस्, यहाँको बनाउने प्रक्रिया पनि देखाइदिनु कि।
अब म प्रक्रियाहरू देखाउँदैछु तपाईँलाई। अब प्रक्रियाका लागि तपाईँको लाइसेन्स चाहियो, तपाईँको ब्लु बुक चाहियो है,
लाइसेन्स त मात्र छ,
लाइसेन्स हुन पर्यो तपाईँको।
कहाँ उयो हुँदैन त्यो कागज,
हजुर, कागज र अनि फोटो पनि होला नि तपाईँको लाइसेन्सको फोटो।
फोटो पठाइदिउँला नि त म।
त्यो भयो भने अहिले बनिहाल्छ तपाईँको फोटो पठाउने के छ र, यहाँ हामीसँग बोकेकै हुन्छ क्युआरहरू, टर्मिनलहरू हुन्छन्, हामी अहिले नै एक्टिभ गरिदिन्छौँ सर। अब यसरी तपाईँको क्युआर भयो है। म पनि अर्को फोनमा व्यस्त थिएँ, यहाँ अलिकति यसलाई फोन काटिदिउँ। अब हामीले यहाँबाट यसरी बनाउन सक्छौँ। यो हाम्रो फर्म भयो र तपाईँको चाहिने भनेको डकुमेन्टहरू, लाइसेन्स चाहियो र तपाईँको ब्लु बुक चाहियो र यति कुराहरू भर्यौँ भने तपाईँको फोन पे यो बन्ने भयो र सरल बन्ने भयो।
हस्। ल आज हाम्रो कमाइ समाइ चाहिँ भएन होइन, यो ई सेवा बनाउने अनि यो उहाँहरूले क्युआर कोड बनाइदिएछ। ल पैसा हालिदिनु है यसमा, क्युआर कोड बनाइदियो। अनि त्यसपछि अब कामसाम चाहिँ केही पनि भएन आज। अब त्यो पैसा निकाल्न जाने भयो ब्याङ्कमा अघि, 2,500 कमाएको छ आज जम्मा, आफ्नै कामले गरेर भ्याएन है आज म यसरी कहिलेकाहीँ। अब एकछिन बस्छु, अब जान्छु होला, अल्छी लाग्यो कि कमायो भने चाहिँ मजा आउँछ काम गर्नु पनि होइन, कमाएन भने गर्नु मन लाग्दैन नि होइन। अब यो ठमेलतिर गएँ, अब ठमेलतिर गएर घरतिर जानु पऱ्यो है। ल बाई, अब यति नै हो, कमाइदिनु होला आज, काम गरिदिनु होला। जस्तो एउटा ई सेवा बनायो, ब्याङ्कबाट पैसा निकालेँ अनि घरमा गएर खाना खाएँ। आजको भ्लग यति नै हो। ल नमस्ते सबैलाई।